मैले प्रधानमन्त्रीको हैसियतले, वरिष्ठ उपाध्यक्षले उपप्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले, अन्य साथीहरू पनि विभिन्न मन्त्रालय, ऊर्जा मन्त्रीदेखि सूचना सञ्चारदेखि महत्त्वपूर्ण मन्त्रीहरूको सामूहिक प्रयासले हामीले भ्रष्टाचारका विरुद्ध महाअभियान छेडेकै हो। तपाईँ हामी सबैलाई थाहा छ। मिटर ब्याज पीडित, जो मिटर ब्याज पीडितहरूका कुरा सुन्दा हाम्रो जिम्मेवारीले हाम्रो आदर्श र निष्ठालाई कहीँ न कहीँ चुनौती दिएको महसुस हामीले गर्यौँ र यो मिटर ब्याज पीडित समस्यालाई समाधान गर्न ऐन व्यवस्था आवश्यक छ भनेर हामीले ऐन बनायौँ र संरचना बनाएर त्यसलाई अन्त्य गर्ने कोसिस हामीले गर्यौँ। आफैले गरेको सम्झौता पनि लुकाएर आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन दलालहरूको र बिचौलिएका घरमा गएर सम्झौता गरेका थिए भने हामी छाती फुलाएर उनीहरूलाई चुनौती दिँदै तिमीहरूको यो षड्यन्त्र सफल हुने छैन, हामी जनताको बीचमा गएर हाम्रो वर्ग हाम्रो समुदायको बीचमा गएर एउटा नयाँ तागतसहित फेरि तिमीहरूका विरुद्ध लडाइँ लड्न आउनेछौँ यही ठाउँमा भनेर मैले घोषणा गरेको सायद तपाईँहरूले सुनिराख्नु भएकै छ। भौतिक पूर्वाधारको क्षेत्रमा मध्य पहाडी लोकमार्ग या उत्तर दक्षिण कोरिडोर या चुरे पनि फेरि एउटा अर्को पूर्व पश्चिम राजमार्गको प्रस्तावक हामी नै हो। अहिले ती निर्माण प्रक्रिया करिब करिब सम्पन्न हुने ठाउँतिर गएका छन्। हुलाकी मार्ग जो तराई मधेसका निम्ति एउटा जीवन रेखा जस्तो छ, त्यो हुलाकी मार्ग निर्माण प्रक्रिया लथालिङ्ग र भताभुङ्ग जस्तै भएको थियो। हामी सरकारको नेतृत्व दोस्रो पटक गर्दा त्यो विषयलाई गम्भीरतापूर्वक उठाएर त्यसलाई अगाडि बढाउने प्रक्रिया गयो र अहिले त्यो सम्पन्नताको नजिक पुग्दैछ। तपाईहरुले थाहा पाइराख्नु भएकै कुरा हो, लोड सेडिङको आतंकबाट नेपाली जनतालाई मुक्त गर्ने काम पनि हामीले दोस्रो पटक सरकारको नेतृत्व गर्दा नगरेको होइन। हामीले तेस्रो पटक र यो पटक हामीले आफ्नै समीक्षा बढी गरेर हाम्रै तर्फबाट कहाँ कमी भयो भन्ने समीक्षासहित एउटा नयाँ सङ्कल्प तेस्रो पटक सरकारको नेतृत्व गर्दा हामीले गर्यौँ। कहीँ न कहीँ हामीले नेपाल राष्ट्र र नेपाली जनताको, यो देशका मजदुर किसान लगायत सबै उत्पीडित वर्ग समुदायको हक अधिकारका निम्ति जुन गम्भीरता जिम्मेवारीका साथ हामीले लानुपर्ने हो, कहीँ न कहीँ हामी चुक्यौँ भन्ने समीक्षा गरियो र त्यही समीक्षाको बलमा नै तपाईहरुले भनिराख्नु भएको सुशासन, सामाजिक न्याय र आर्थिक विकासलाई सूत्रबद्ध गरेर हामीले देशमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान, एउटा नयाँ सङ्घर्षको सुरुवात गरेकै हो सरकारबाट। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो सङ्ख्या सदनभित्रको हाम्रो सङ्ख्या त्यति ठुलो थिएन कि हामीले चाहे जस्तो सबै कुरा गर्न सकौँ, तर फेरि पनि त्यस्तो परिस्थितिमा मैले प्रधानमन्त्रीको हैसियतले, वरिष्ठ उपाध्यक्षले उपप्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले, अन्य साथीहरू पनि विभिन्न मन्त्रालय, ऊर्जा मन्त्रीदेखि सूचना सञ्चारदेखि महत्त्वपूर्ण मन्त्रीहरूको सामूहिक प्रयासले हामीले भ्रष्टाचारका विरुद्ध महाअभियान छेडेकै हो। तपाईँ हामी सबैलाई थाहा छ। हामीले सामाजिक न्यायको पक्षमा, खास गरी मजदुर वर्ग श्रमिकहरूको हितमा भनेर सामाजिक सुरक्षा कोषमा आबद्धताको दुई पटक मैले नै घोषणा गरेँ। अहिले 15 लाख भन्दा बढी नेपाली युवा युवतीहरू जो विदेशमा छन् उनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र हामीले नै गरेको घोषणा अनुसार अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने प्रक्रिया अगाडि बढाइएको थियो। यहाँहरूलाई थाहा छ, सामाजिक न्यायकै पक्षमा हामीले तराईमा भएको अत्यन्त क्रूर सामन्ती निरङ्कुशताको कुरूप उदाहरण मिटर ब्याज पीडित, जो मिटर ब्याज पीडितहरूका कुरा सुन्दा हाम्रो जिम्मेवारीले हाम्रो आदर्श र निष्ठालाई कहीँ न कहीँ चुनौती दिएको महसुस हामीले गर्यौँ र यो मिटर ब्याज पीडित समस्यालाई समाधान गर्न ऐन व्यवस्था आवश्यक छ भनेर हामीले ऐन बनायौँ र संरचना बनाएर त्यसलाई अन्त्य गर्ने कोसिस हामीले गर्यौँ।
तपाईहरुले यो कुरा पनि थाहा पाइराख्नु भएकै छ। यो मजदुर वर्गकै हितका निम्ति गरिएको कुरा भित्रै पर्छ। र अन्य अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनताको र नेपाल राष्ट्रको इज्जत प्रतिष्ठा बढाउनको निम्ति धेरै काम गरियो। मलाई अहिले ती सबै कुराको व्याख्या गर्न सम्भव भइराखेको छैन, तर हामीले यो काम सुरु गर्यौं। हामीले आत्मसमीक्षा सहित गरेका थियौं। हामीले केही रेकर्ड बनाउनै पर्छ। हामी क्रान्तिद्वारा आएको शक्ति हुनुको नाताले क्रान्तिका उपलब्धिको रक्षा र क्रान्तिलाई अझ माथि उठाउनको निम्ति हामीले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिका निम्ति एउटा नयाँ लडाईँ लड्नै पर्छ भनेर सुरु गरिएका कुरा हुन् यी। मजदुर साथीहरू, म तपाईहरूलाई गम्भीर रूपले अपिल गर्न चाहन्छु, यो सामान्य रूपले बाई the way भएको कुरा होइनन्। यी धेरै सोच विचार गरेर आउने दिनको नेपाल कता लैजाने, नेपाली समाजलाई, नेपालको सङ्घर्षलाई, जनताको सङ्घर्षलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यमा धेरै समय अध्ययन, चिन्तन, मनन गरेपछि निकालिएको निष्कर्ष थियो। स्वाभाविक हो, हामीले भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र समृद्धिका पक्षमा अगाडि बढ्न थालेपछि, खालि मुखले मात्रै होइन, एक्सनद्वारा नै अगाडि बढ्न थालेपछि यो देशका दलाल पुँजीपतिहरूलाई यो कुरा सही भएन, सही हुने कुरा पनि थिएन, किनकि उनीहरूको शोषण, उनीहरूको अत्याचारका विरुद्धकै थियो यो अभियान। त्यसैगरी यो देशका नोकरशाहहरू, उनीहरूलाई पनि यो कुरा सही हुने थिएन। उनीहरूलाई पनि कहीँ न कहीँ माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने उनीहरूले आफ्नो वर्गकै भविष्य, आफ्नो समुदायकै भविष्य खतरामा देखे र अनेक अनेक प्रपञ्च भयो। म त्यसको पनि व्याख्या गर्न चाहन्न र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। तपाईहरुलाई थाहा छ, सरकारबाट बाहिर आउँदै गर्दा हामी विजेताको रूपमा आएका थियौँ। जो सरकारमा जाँदै थिए उनीहरू हारेको पराजित मानसिकतासहित उनीहरू सरकारमा जाँदै थिए। हामी भ्रष्टाचारीमाथि कारबाहीको अभियान सुरु गरेको शक्तिका रूपमा, सामाजिक न्यायका निम्ति उत्पीडित वर्गका पक्षमा लडेको शक्तिका रूपमा, आर्थिक समृद्धिका निम्ति मेहनत गरेको शक्तिका रूपमा र अन्तर्राष्ट्रिय क्षेत्रमा, चाहे त्यो हिन्दुस्तानमा होस् या चीनमा, अमेरिकामा होस् या इटालीमा, दुबईमा होस् या हरेक अन्तर्राष्ट्रिय मञ्चमा हामीले नेपाल पक्षको चाहिँ जसरी उद्घोष गरेका थियौँ, त्यसले जो सकारात्मक भाव थियो त्यो सकारात्मक भाव उल्ट्याउन खोजेको हुनाले सरकारमा जानेहरू पराजित मानसिकतासहित आतंकित भएर आफैले गरेको सम्झौता पनि लुकाएर आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन दलालहरूको र बिचौलिएका घरमा गएर सम्झौता गरेका थिए भने हामी छाती फुलाएर उनीहरूलाई चुनौती दिँदै तिमीहरूको यो षड्यन्त्र सफल हुने छैन, हामी जनताको बीचमा गएर हाम्रो वर्ग हाम्रो समुदायको बीचमा गएर एउटा नयाँ तागतसहित फेरि तिमीहरूका विरुद्ध लडाइँ लड्न आउनेछौँ यही ठाउँमा भनेर मैले घोषणा गरेको सायद तपाईहरुले सुनिराख्नु भएकै छ। मजदुर साथीहरू, मैले यही समीक्षा अनुसार नै हाम्रो पार्टीको केन्द्रीय समिति, पछिल्लो केन्द्रीय समितिको बैठकले गम्भीर आत्मसमीक्षा गरेर यथास्थितिमा अब यो देशलाई अगाडि बढाउन सकिँदैन, हाम्रो पार्टी पनि आफूलाई रूपान्तरण गर्न सकेन, आफ्नो क्रान्तिकारी चरित्रलाई कायम राख्न सकेन। यसरी नै प्रतिक्रियावादी बुर्जुवाहरूसँगको सत्ता समीकरणमा मात्रै बसिराख्यो भने यो देश बर्बाद हुन सक्छ। जनताले हजारौंको बलिदानबाट प्राप्त भएका उपलब्धि खोसिन सक्छन्। त्यसकारण यो जिम्मेवारी हामीले नै लिनुपर्छ भनेर केन्द्रीय समितिमा गम्भीर समीक्षा गरियो र यथास्थितिबाट बाहिर जानुपर्छ भनेर हामीले केही महत्त्वपूर्ण निर्णय गरियो। म सम्पूर्ण मजदुर साथीहरूलाई यो विषय गम्भीर रूपले विचार गर्न अपिल गर्न चाहन्छु। यो सानो कुरा होइन। हामीले केन्द्रीय समितिबाट जे निर्णय गर्यौं, हाम्रा सबै उत्पीडित वर्ग समुदायसँग फेरि जोडिन जानुपर्छ। हामीले मजदुर किसानसँग फेरि जोडिन जानुपर्छ। हामीले विभिन्न जनवर्गीय सङ्गठन, जातीय क्षेत्रीय मोर्चाहरू, उत्पीडित वर्ग समुदायका तिनीहरूलाई फेरि गतिशील बनाउनुपर्छ, जागृत गर्नुपर्छ र त्यो कामको सुरुवात पार्टी केन्द्रबाट नै हुनुपर्छ भन्ने निर्णय गरेपछि हामी पार्टी केन्द्रबाट नै अगाडि बढेका छौँ। हामीलाई तपाईहरूलाई अपिल गर्ने नैतिक बल कता कता हिजो कमजोर जस्तो भएको थियो, तपाईहरूलाई पनि कता कता के भइराखेको छ, के हुँदैछ भन्ने प्रश्न तपाईहरूको मनमा उब्जेको पनि हामीलाई थाहा थियो। तर यो पटक तपाई मजदुर साथीहरूसँग, सबै देशभरिका उत्पीडित वर्ग समुदायसँग, हाम्रा शहीद बेपत्ता योद्धाका परिवारसँग हामीले गम्भीर ढङ्गले आत्मविश्वासका साथ भन्न सक्ने ठाउँमा हामी अहिले पुगेका छौँ। तपाईहरूले देख्नुभयो, भर्खरै हिजो मात्रै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानको समापन झापाबाट सुरु गरेर कञ्चनपुरको महेन्द्रनगरमा गएर गरियो। त्यो कति बहुआयामिक छ भनेर मैले अहिले धेरै भन्नु पर्दैन, मलाई जहाँसम्म लाग्छ तपाईहरू सबैले थाहा पाइसक्नु भएकै छ। त्यसले तराई मधेसमा बस्ने झन्डै 1 करोड नेपालीहरूसँग, त्यहाँका मजदुर किसानसँग, त्यहाँका बुद्धिजीवीहरू, नागरिक समाजसँग, सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, सबै मधेसी सबैसँग हाम्रो सम्बन्धलाई एकचोटि फेरि पुनर्ताजगी गरेको छ र हामीले उनीहरूसँग आत्मसमीक्षा गरेर हाम्रो कुरा राख्ने एउटा अवसर बन्यो। र त्यो अभियान हाम्रो मात्रै अभियान बनेन, गर्दै जाँदा त्यो अभियान अगाडि बढ्दै जाँदा विभिन्न अन्य राजनीतिक दलका पनि स्थानीय नेता, कार्यकर्ता, सरकार प्रमुखहरू र सबैले हामीलाई अभिवादन गर्ने, स्वागत गर्ने, सफल होस्, शुभकामना दिने हुँदै जाँदा त्यो अभियान राष्ट्रिय अभियान बन्न पुग्यो। मजदुर साथीहरू, हामीले त्यो क्रममा मैले के भन्न खोजिराखेको छु तपाईहरूलाई भने, त्यो क्रममा हामीले आफैलाई बदल्ने, आफैलाई रूपान्तरण गर्ने एउटा सङ्कल्पसहित हामी जनताकै घरमा बस्यौँ, झोपडीमै बस्यौँ। शहीद परिवार र बेपत्ता योद्धा परिवारका घरमा सम्भव भएसम्म त्यहीँ बस्यौँ। उहाँहरूले जे खानुहुन्छ त्यही खायौँ, जसरी बस्नुहुन्छ त्यसरी नै बस्यौँ। कैयौँ ठाउँ त साँच्चै हृदय विदारक, बडो मर्मस्पर्शी दुःख कष्ट जनताको, हाम्रा मजदुर किसानहरूको हामीले नजिकबाट हेऱ्यौँ र एउटा नयाँ संश्लेषणमा जाने सङ्कल्पसहित त्यो एक दिनको कुरा थिएन, एउटा औपचारिकताको मात्रै कुरा पनि थिएन, त्यो एउटा नयाँ आन्दोलनको सुरुवातको कुरा थियो। म के भन्न चाहन्छु भने एउटा नयाँ क्रान्ति भनौँ, एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनैतिक अभियान यो देशमा आवश्यक छ।